हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। श्री कूर्म महापुराणको जय। सर्वप्रथम सम्पूर्णमा जय श्री हरि भन्न चाहन्छु। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत, सर्वप्रथम हजुरहरू सबैलाई जय श्री हरि भन्दै आज पनि श्री कूर्म पुराणको नयाँ श्रृङ्खला नयाँ भाग लिएर म टीकाराम पौडेल उपस्थित भएको छु। हजुरहरूले कथा सुन्नुभयो। श्री जो कूर्म भगवानले भनिराख्नु भएको छ नारद आदि सम्पूर्ण ऋषिहरूलाई, यहाँ सृष्टिको कुरा आएको थियो। सृष्टिको प्रारम्भमा एकपटक नारायणको कानेगुजीबाट देवताहरूका कण्टक भनिन्छ नि, हजुरहरूले यो कथा सुन्नुभएको छ, मैले यसलाई हजुरहरूले केही बुझ्नु भएन कि भनेर छोटकरीमा थोरै थोरै भन्ने छु। जो देवताहरूका कण्टक भनिन्छ मधु र कैटभ उत्पत्ति भए अनि एकार्णव समुद्रको मध्यमा नारायणको नाभि कमलमा अवस्थित ब्रह्मालाई देखे उनीहरूले, हैन? हजुरहरूले कथा सुन्नुभयो। त देखेर ती मधु कैटभले युद्धको हाका दिए। त्यो समयमा ब्रह्माजीलाई देखेर युद्ध गर भने भयङ्कर रूपमा ती दानववीरहरूको आक्रमणलाई देखेर अतालिन भएका जो ब्रह्माजी हुनुहुन्थ्यो, ब्रह्माजीले निन्द्रा देवीको प्रार्थना गरेर सुतिरहनुभएका भगवान श्रीहरि विष्णुको स्तुति गरे अथवा भगवान श्रीहरि विष्णुको ध्यानाकर्षण गराए। त यस्तै प्रकारले निन्द्रा मुक्त हुनुभएका भगवान श्रीहरिले दशौं हजार वर्षसम्म युद्ध गर्नुभयो। कोसँग? मधुकैटभसँग। त्यस पछाडि उनीहरूलाई मोहित बनाएर विष्णु र जिष्णु रूपमा क्रमशः कैटभ र मधुलाई मार्नुभयो भनेको कथा हजुरहरूले सुन्नुभयो। त्यसपछि भगवान श्रीहरि विष्णुले ब्रह्मालाई अब म तिमीलाई बोक्न सक्दिनँ भयो, यो कमलमाथि बस्दा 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 गर्यौ, अब म सक्दिनँ, मेरो नाभिबाट उत्पन्न कमलबाट अब ओर्लनुहोस् तपाईँ भनेर आज्ञा दिनुभयो। र भगवान शिवजीले ब्रह्माबाट उत्पत्ति हुन्छु भनेको कुरा सम्झाउनुभयो त्यो समयमा। कसले? श्रीहरि नारायणले। हे ब्रह्मदेव, तपाईँको पुत्रको रूपमा भगवान शिवजीले भन्नुभएको थियो नि म आउँछु भनेर, तपाईँ किन यो कमलमा बसेर तपस्या गरेर मलाई बोझ बनाइराख्नु भएको छ, उत्रनुहोस्। त यस्ता प्रकारले भनिसकेपछि ब्रह्माजीका आँखाबाट आँसु खस्न लागे भनेर यहाँ भनिएको छ। आँसु खसे र तिनीहरू भूत प्रेत बन्न लागे। केबाट? ब्रह्माजीको त्यही आँसु खस्यो, त्यही आँसु खसेबाट भूत प्रेतहरू बन्न लागे। आफ्नो सृष्टिबाट भूत प्रेत सृष्टि भएको देखेर ब्रह्माजीले शरीर त्याग गर्नुभयो, तुरुन्तै त्यो शरीर छोडिदिनु भयो। ल हेर्नुहोस्, हामी पनि कहीँ गयौँ, मसान घाटतिर गयौँ भने आएपछि स्नान गर्नुपर्दछ, कसैको मलामी गयौँ भने आएर स्नान गर्नुपर्दछ भनेर यस्ता प्रकारले भनिएको छ। त्यस्तै भूत प्रेतादि त्यस्ता खराब खराब सपना देखियो भने पनि हामीले के गर्नुपर्दछ? तुरुन्तै बिहान उठेर स्नान गर्नुपर्दछ। त्यस पछाडि भगवान श्री महादेवमा जल अर्पण गर्नुपर्दछ। यतिकैमा त्यो समयमा ब्रह्माजीले शरीर त्याग गर्नुभयो त यतिकैमा भगवान शिवबाट रुद्र उत्पत्ति हुनुभयो। भक्तवत्सल भगवानको जय, यसरी बताइएको छ। त त्यसबेला भगवान शिव रुन लाग्नुभयो। कहीँ ब्रह्माबाट भनिन्छ हैन, ब्रह्माजीबाट रुद्र प्रकट हुनुभयो, क्रोधको माध्यमबाट भन्ने कुरा श्रीमद् भागवत महापुराणमा सुन्नुभएको छ। त यहाँनिर रुद्र उत्पत्ति हुनुभयो कसको पुत्रको रूपमा? ब्रह्माजीको पुत्रको रूपमा। त त्यसबेला भगवान शिवजी रुन थाल्नु भएको थियो र उत्पत्ति भएकाहरूको नाम रुद्र रह्यो त्यो समयमा। यसरी बताइएको छ, रुद्रहरू उत्पत्ति भए भगवान शिवबाट, ती रुन लागे, रोएकै कारणले गर्दा उनीहरू रुद्र भए। परमात्माले उनीहरूलाई रुद्र बाहेक अरू पनि नाम दिनुभयो, भव, सर्व, ईशान, पशुपति, भीम, उग्र, महादेव, 7 नाम दिनुभयो। यस्तै प्रकारले सूर्य, जल, पृथ्वी, अग्नि, वायु, आकाश, दीक्षित, ब्राह्मण र चन्द्र 8 ठाउँमा वासस्थान पनि दिनुभयो। अब उत्पत्ति गरिसकेपछि उनीहरूलाई वासस्थान पनि त दिन पर्यो नि, हैन? त उहाँहरूले के गर्नुभयो? स्थान दिनुभयो। त तिनीहरूको सुवर्चला, उमा अनि विकेशी, शिवा, स्वाहा दिशाहरू, दीक्षा र रोहिणी 8 पत्नी हुने पनि बताइदिनु भयो। त त्यसपछि भगवान शिव काम वासना छोडेर ईश्वर भावमा रहन थाल्नुभयो। अनि रुद्रले उत्पन्न गर्नुभएका करोडौं रुद्र सृष्टि देखेपछि आत्तिनुभएका ब्रह्मा र विष्णुले आइन्दा यस्ता अमर सृष्टि नगर्न भनेर भगवान शिवजीको स्तुति गर्नुभयो। लौ न शिवजी, तपाईँको सृष्टि अब भयो, अब यस्तो उटपट्याङ सृष्टि नगर्नुहोस् भनेर भन्नुभयो। किन? उहाँले त विभिन्न सृष्टि गरिदिनु भयो नि। त स्तुतिबाट प्रसन्न भएका भगवान शिवले जन्म मृत्यु हुने सृष्टि तपाईँहरू नै गर्नुहोस् भन्नुभयो। ल हेर्नुहोस् है, यदि सृष्टि गर्नु छ भने मैले सृष्टि गरेका कोही पनि मर्नेवाला होइनन्। भगवान शिवजीले के भन्नुभयो? मैले सृष्टि गरेँ भने सबै अजन्मा हुनेछन्, कोही मर्नेवाला छैनन्। यदि जन्मे र मर्दछन् भने त्यस्तो सृष्टि मबाट हुँदैन, तपाईँहरू नै सृष्टि गर्नुहोस् भनेर आज्ञा दिनुभयो। भगवान शिवजीले भन्नुभयो। ल हेर्नुहोस्, त साथै भगवान शिवजीले अर्को कुरा पनि भन्नुभयो, ब्रह्मदेव तपाईँले मेरो छोरा हुनुहुनेछ भन्नुभएको वचन पुरा भयो, यति हो। अब म सर्वशक्तिमान छु, मेरो दाहिने अङ्गबाट ब्रह्मा तपाईँ र बायाँ अङ्गबाट श्रीहरि विष्णुको उत्पत्ति भएको हो। यो कुरो बुझ्नुहोस्। तपाईँबाट म रुद्रको रूपमा आएँ, मेरो बस यति नै भयो, काफी हो, तपाईँको पुत्रको रूपमा म आइसकेँ। अब यो कुरो बुझ्नुहोस् कि मेरो दाहिने अङ्गबाट ब्रह्मा अनि बायाँ अङ्गबाट विष्णुको उत्पत्ति भएको हो। यो कुरो तपाईँहरूले मान्नुहोस्। कसले भन्नुभयो? भगवान शिवजीले भन्नुभयो। यहाँ यही कुरा बताइएको छ कूर्म महापुराणमा। ल हेर्नुहोस्, सत्य कुरो बताइएको छ है, सही कुरो। अब हामीले यसलाई जान्न चाहँदैनौँ, बुझ्न चाहँदैनौँ भनेदेखि त हाम्रो कुरो भयो। त यहाँ यही कुरो बताइयो र भगवान भन्नुहुन्छ म त्रिमूर्ति भए पनि एक हुँ। उहाँले के भन्नुभयो? मेरै दाहिनेबाट ब्रह्माजी र मेरै शरीरको बायाँ भागबाट विष्णु उत्पत्ति हुनुभएको हो र म एक गरेर कति तीन मूर्ति भएँ। यो तीन मूर्ति भनेको त्यो सबै एकै हो, एउटै हुँ, म नै हुँ, म लिङ्ग स्वरूपमा छु। यसरी लोक धर्म सृष्टि र उत्पत्तिको कुरा सुरु भयो भनेर यहाँनिर यसरी बताइएको छ। अगाडि गएर सृष्टि गरिसकेपछि ब्रह्माजीले मानस पुत्रहरूसहित तपस्या गर्नका लागि थाल्नुभयो। त्यो समयमा कोसहित जो जो मानस पुत्रहरू सृष्टि गर्नुभएको थियो ब्रह्माजीले, सबैका साथमा उहाँले के गर्न लाग्नुभयो? तपस्या गर्न लाग्नुभयो नि। तपस्या पनि त गर्न पर्यो नि, त्यतिकै त शक्ति कहाँ प्राप्त हुन्छ र? तपस्या गर्न लाग्नुभयो। तपस्या गर्दा उहाँको मुखबाट हातमा त्रिशूल धारण गरेको अर्ध नारीश्वर रुद्रको फेरि उत्पत्ति भो। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् है, भगवानले अगाडि नै भन्नुभएको थियो, एकचोटि रुद्रको रूपमा आउनुभयो। भगवान शिवबाट रुद्रहरू उत्पत्ति भए र भगवानले भन्नुभयो म रुद्रको रूपमा प्रकट भइसकेँ, मेरो वचन पुरा भइसक्यो, अब अरू हुने कुरा हुनेछ भनेर भगवानले भन्नुभएको थियो। त त्यस पछाडि तपस्या गर्दा ब्रह्माजीले तपस्या गर्नुभयो, उहाँको मुखबाट हातमा त्रिशूल धारण गरेका अर्धनारीश्वर भगवान प्रकट हुनुभयो रुद्र। त्यो भयङ्कर मूर्तिलाई देखेर स्वयं ब्रह्माजी डराउन लाग्नुभयो र त्यो रूपलाई स्त्री र पुरुष गरी दुई भाग होस् भनेर भन्नुभयो। ल हेर्नुहोस्, कति राम्रो कुरा यहाँ बुझ्ने कुरा आएको छ। ब्रह्माजी डराउनु भयो अर्धनारीश्वर देखिसकेपछि, तुरन्त भन्नुभयो यो दुई भाग होस् यो शरीर। ब्रह्माजीले यति भन्नुभयो। अब दुई भाग होस् भनिसकेपछि त्यस पछाडि पुरुष भागबाट एकादश रुद्रको उत्पत्ति भयो।
यस्तै प्रकारले अर्को रूप स्त्री शक्ति लक्ष्मी नामले संसारमा विख्यात भयो। त्यो शक्ति नै भगवान शङ्करको ईश्वरी शक्तिको रूपमा रहन गयो, एकपट्टि स्त्री एकपट्टि पुरुष। त्यसपछि ती दुवै स्त्री पुरुष ब्रह्मा समक्षमा गए। अब ब्रह्माजीले स्त्री शक्तिलाई दक्ष पुत्री सती बन्न निर्देश गर्नुभयो। के भन्नुभयो ब्रह्माजीले स्त्री शक्तिलाई? के भन्नुभयो? तिमी दक्ष पुत्री सती बन भनेर भनिदिनुभयो। अनि दक्ष पुत्री सतीको विवाह भव नाम गरेका रुद्रसँग भयो भनेर यहाँ यसरी बताइएको छ। उनी रुद्र भनेकै उनी भगवान शिवजी हुनुहुन्छ। कालान्तरमा उनै सतीले दक्षको यज्ञमा शिवको यज्ञ भाग नराखेकाले अवहेलना भएको भनेर प्राण त्याग गर्नुभयो। यस्ता प्रकारका कथाहरू रहेका छन्। यहाँ प्राण त्याग गरेर हिमालयकी पुत्री पार्वतीको रूपमा जन्म लिनुभयो। जन्म लिएर उहाँले कठोरभन्दा कठोर तपस्या गर्नुभयो र तपस्याद्वारा भगवान शिवजीलाई पतिको रूपमा उहाँले प्राप्त गर्नुभएको कथाहरू हजुरहरूले सुन्नुभएको छ। त यस्तै प्रकारले यहाँ धेरै कुराहरू छन्। यसरी पार्वतीको रूपमा शक्तिको प्रादुर्भाव भएपछि हिमालय पर्वत र मेनकाले उनै शक्तिको स्तुति गर्नुभयो भनेर यहाँ यही कथा प्रसङ्गहरू राखिएको छ। त स्तुतिकै प्रसङ्गमा हिमालयद्वारा गरिएको भगवती पार्वतीको 1008 नामावली यहाँनिर राखिएको छ। भक्तवत्सल भगवानको जय। के भनेर स्तुति गरे हिमवानले? शिवो मा परमा शक्ति रनन्ता निष्कला मला शान्ता माहेश्वरी नित्या शाश्वती परमाक्षरा अचिन्त्या केवलानन्त्या शिवात्मा परमात्मिका अनादिरव्यया शुद्धा देवात्मा सर्वगाचला। कसले स्तुति गरे? हजुरहरूले सुन्नुभयो, हिमालय पर्वतले के गरे? भगवती पार्वतीको यस्ता प्रकारले स्तुति गरे। यहाँ 1008 नामहरू राखिएको छ। त प्यारो भक्त भागवत, शिवा उमा परमा शक्ति अनन्ता निष्कला अमला शान्ता माहेश्वरी नित्या, यस्तै प्रकारले शाश्वती परमाक्षरा अचिन्त्या केवला अनन्त्या शिवात्मिका परमात्मिका अनादि अव्या शुद्धा देवात्मिका सर्वगा अचला एका अनेक विभागस्था मायातीता सुनिर्मला महामहेश्वरी सत्या महादेवी निरञ्जना काष्ठा सर्वान्तरस्था अनिश्चित शक्ति अति लालसा नन्दा सर्वात्मिका विद्या ज्योतिरूपा अमृताक्षरा शान्ति प्रतिष्ठा निवृत्ति। यस्तै प्रकारले अमृत प्रदा व्योममूर्ति व्योमलया व्योमाधारा अच्युता अमरा अनादि निधना अमोघा कारणात्मिका कला अकला ऋतु प्रथमजा अमृतनाभि आत्मसंश्रया प्राणेश्वर प्रिया माता लगायतका यहाँ नामहरू रहेका छन्। सबै म हजुरहरूलाई श्रवण गराउँदैछु कि यो नाम मात्र श्रवणले सम्पूर्ण विभिन्न पापहरू नाश हुनेदेखि लिएर व्यक्तिहरूको कल्याण हुँदै जाने, सारा सङ्कटहरू नाश हुँदै जाने यी भगवतीका 1008 नामहरू हुन् है प्यारो भक्त भागवत। यो जहीँ तहीँ तपाईँ हामीले सुन्न पाउँदैनौँ र यो हामीले नित्य यहाँ जुन भाग आज राखिँदैछ यो भागमा हजुरहरूले अरू बेला पनि कुनै पनि दुःस्वप्न देख्नुभयो, कुनै पनि समस्याहरू परे, केही अप्ठ्यारा स्थितिहरू आयो भने यी माताका 1008 नामको श्रवण गर्नुहोला। म यहाँ बताउँदै जान्छु। महामहिषघातिनी प्राणेश्वरी प्राणरूपा प्रधान पुरुषेश्वरी सर्वशक्ति कलाकारा ज्योत्स्नाद्यौः महिमास्पदाः सर्वकार्य नियन्त्री सर्वभूतेश्वरेश्वरी अनादि अव्यक्त गुहा महानन्दा सनातनी आकाश योनि योगस्था महायोगेश्वरेश्वरी महामाया अनि सुदशपुरा मूल प्रकृति ईश्वरी संसार योनि सकला सर्वशक्ति समुद्भवा संसार पारा दुर्वारा अनि दुर्निरीक्षा दुरा सदा प्राणशक्ति प्राणविद्या योगिनी परमा कला महाविभूति दुर्धर्षा मूल प्रकृति सम्भवा अनाद्यनन्त विभवा पराधा पुरुषारणी सर्गास्थित्यन्तकारिणी सुदुर्वाच्या दुरत्यया शब्दयोनि शब्दमयी नादाख्या नाद विग्रहा प्रधान पुरुषातीता प्रधान पुरुषात्मिका पुराणी चिन्मयी पुंसामादि स्वरूपा महापुरुष संगीता जन्म मृत्यु जरातीता सर्वशक्ति समन्विता व्यापिनी अनविच्छिन्ना प्रधान प्रधानानुप्रवेशिनी क्षेत्रज्ञं शक्ति अव्यक्त लक्षणा मल वर्जिता अनादि माया संभिन्ना त्रितत्वा प्रकृति गुहा महामाया समुत्पन्ना तामसी पौरुषी ध्रुवा। यस्तै प्रकारले व्यक्ता व्यक्तात्मिका कृष्णा रक्ता शुक्ला प्रसूतिका अकार्या कार्य जननी नित्य प्रसव धर्मिणी सर्ग प्रलय निर्मुक्ता सृष्टि स्थित्यन्त धर्मिणी ब्रह्म गर्भा चतुर्विंशा पद्मनाभा अच्युतात्मिका वैद्युति शाश्वती योनि जगन्माता ईश्वर प्रिया सर्वधारा महारूपा सर्वैश्वर्य समन्वितां विश्वरूपा महागर्भा विश्वे सेच्छानुवर्तिनी महीयसी ब्रह्मयोनि महालक्ष्मी समुद्भवा महाविमान मध्यस्था महानिद्रा आत्महेतुका सर्वधार यणी सूक्ष्मा अविद्या परमार्थिका अनन्तरूपा अनन्तसथा देवी पुरुष मोहिनी अनेकाकार संस्थाना कालत्रय विवर्जिता ब्रह्मजन्मा हरिमूर्ति ब्रह्म विष्णु शिवात्मिका ब्रह्मेश विष्णु जननी ब्रह्माख्या ब्रह्म संश्रया व्यक्ता प्रथमजा ब्राह्मी महति ज्ञानरूपिणी वैराग्यैश्वर्य धर्मात्मिका ब्रह्ममूर्ति हृदय स्थिता अपाम योनि स्वयं भूति मानसी तत्व संभवा ईश्वराणि सर्वाणि शंकरार्ध शरीरिणी भवानी रुद्राणी महालक्ष्मी अंबिका महेश्वर समुत्पन्ना भुक्ति मुक्ति फलप्रदा सर्वेश्वरी सर्व वन्द्या नित्य मुदित मानसा ब्रह्मेन्द्रोपेन्द्र नमिता। यस्तै प्रकारले शङ्करे छानुवर्तिनी ईश्वरार्धासन गता महेश्वर पतिव्रता सकृद विभाविता सर्वा समुद्र परिशोषिणी पार्वती हिमवत पुत्री परमानन्ददायिनी गुणाढ्या योगजा योग्या ज्ञानमूर्ति विकासिनी सावित्री कमला लक्ष्मी श्री अन्तोरसी स्थिता सरोज निलया मुद्रा योग निद्रा सुरारार्दिनी सरस्वती सर्वविद्या जगत ज्येष्ठा सुमंगला वाग्देवी वरदा वाच्या कीर्ति सर्वार्थ साधिका योगेश्वरी ब्रह्मविद्या महाविद्या सुशोभना गुह्य विद्या आत्मविद्या सर्वविद्या आत्मा भाविता स्वाहा विश्वम्भरा सिद्धि स्वधा मेधा धृति श्रुति नीति सुनीति सुकीर्ति माधवी नरवाहिनी अजा विभावरी सौम्या भोगिनी भोगदायिनी स्वभावं सकरी लोलमालिनी परमेष्टिनी त्रैलोक्य सुन्दरी रम्य सुन्दरी कामचारिणी महानुभावा सत्वसंथा महामहिषमर्दिनी पद्ममाला पापहरा विचित्रा मुकुटानना कान्ता चित्राम्बरधरा दिव्याभरणभूषिता हंसाख्या व्योमनिलया जगतसृष्टिर्निर्यन्त्रा हन्त्रवाहस्ता नन्दिनी भद्रकालिका आदित्यवर्णा कौमारी मयूरवरवाहिनी वृषासनगता गौरी महाकाली सुरारचिता अदिति नियता रौद्री पद्मगर्भा विवाहना विरूपाक्षी लोलेलिहाना महापुरनिवासिनी महाफला अनवद्यानिगी कामपुरा विभावरी विचित्र रत्न मुकुटा प्राणतारती प्रभञ्जनी कौशिकी कर्षणी रात्रि त्रिदशारती विनाशिनी बहुरूपा सुरूपा विरूपा रूपवर्जिता भक्तारती समनी भव्या भवभाव्य विनाशिनी निर्गुणा नित्य विभावा विभवा निसारा निरपत्रपा यशस्विनी सामगीति भवाङ्ग निलया लया दीक्षा अनि विद्याधरी दीप्ता महेन्द्र विनिपातिनी सर्वाति साइनी विद्या सर्वसिद्धि प्रदायिनी सर्वेश्वर प्रिया तार्क्ष्या समुद्रान्तर वासिनी अलंका निराधारा नित्यसिद्धा निरामया कामधेनु बृहद्गर्भा धीमती मोह विनाशिनी निसंकल्पा निरातंका विनया विनय प्रदा ज्वालामाला सहस्राढ्या देवदेवी मनुनमणि महाभगवती दुर्गा वासुदेव समुद्भवा महेन्द्रोपेन्द्र भगिनी भक्तिगम्या परावरा ज्ञानज्ञया जरातीता वेदान्त विषया गति दक्षिणा दहना दाह्या सर्वभूत नमस्कृता योगमाया विभावज्ञा महामाया महीयसी संध्या सर्व समुद्भूति ब्रह्मवृक्षाश्रयानति बीजाङ्कुर समुद्भूति महाशक्ति महामति ख्याति प्रज्ञा चिति संवित महायोगीन्द्र साइनी विकृति शाङ्करी शास्त्रे गण गन्धर्व सेविता वैश्वानरी महाशाला देवसेना गेहा प्रिया महारात्रि शिवा नन्दा सची दुःस्वप्न नाशिनी इज्या पूजा जगद्धात्री दुर्गे या स्वरूपिणी गुहान्विका गुणोत्पत्ति महापीठा मरुत सुता हव्यवाहन्तरागाधि हव्यवाह समुद्भवा जगत योनि जगन्माता जन्म मृत्यु जरातिगा बुद्धिमाता बुद्धिमती पुरुषान्तर वासिनी तरस्विनी समाधिस्था त्रिनेत्रा देवी संस्थिता सर्वेन्द्रिय मनोमाता सर्वभूत हृदय स्थिता संसार तारिणी विद्या ब्रह्मवादी मनोलया ब्रह्माणी बृहति ब्राह्मी ब्रह्मभूता भवारणी हिरण मही महारात्रि संसार परिवर्तिका सुमालिनी सुरूपा भाविनी तारिणी प्रभा उन्मीलनी सर्वसहा सर्वसत्य अय साक्षिणी सुसौम्या चन्द्रवदना ताण्डवा सकत मानसा सत्वशुद्धिकरी शुद्धि मलत्रय विनाशिनी जगत प्रिया जगन्मूर्ति त्रिमूर्ति अमृताश्रया निराश्रया निहारा निरङ्कु नोद भवा चन्द्रहन्ता चन्द्रहस्ता विचित्राङ्गी स्रगवीणी पद्मधारिणी परावर विधानज्ञा महापुरुष पूर्वजा विद्येश्वर प्रिया विद्या विद्युजिह्वा जितश्रमा विद्यामयी सहस्राक्षी सहस्र वदनात्मजा सहस्ररश्मि सत्वसथा महेश्वर पदाश्रया ख्यालिनी सन्नयि व्याप्ता तैजसी पद्मबोधिका महामायाश्रयान्या महादेव मनोरमा व्योमलक्ष्मी सिंह रथाचेकिताना अमित प्रभा वीरेश्वरी विमानस्था विशोका शोकनाशिनी अनाहता कुण्डलिनी नलिनी पद्मवासिनी सदानन्दा सदा कीर्ति सर्वश्रुताश्रयस्थिता वाग्देवता ब्रह्मकला कलातीता कलारणी ब्रह्मश्री ब्रह्महृदया ब्रह्म विष्णु शिवप्रिया व्योमशक्ति त्रिया शक्ति ज्ञानशक्ति परागति क्षोभिका बन्धिका वेद्या भेदा भेद विवर्जिता अभिन्ना अभिन्न संस्थाना वंशिनी वंशहारिणी गुह्य शक्ति गुणातीता सर्वदा सर्वतोमुखी भगिनी भगवत पत्नी सकला कालकारिणी सर्ववित सर्वतो भद्रा गुह्यातीता गुहा रणी प्रक्रिया योगमाता गंगा विश्वेश्वरेश्वरी कपिला कापिला कान्ता कन काभा कलान्तरा पुण्या पुष्करिणी भोक्त्री पुरन्दर पुरस्सरा पोषणी परमेश्वर्य भूतिदा भूतिभूषणा ब्रह्म पंचब्रह्म समुत्पत्ति परमार्थार्थ विग्रहा धर्मोदया भानुमति योगी ज्ञेया मनोजवा मनोहरा मनोरक्षा तापसी वेदरूपिणी वेदसाक्षी वेदमाता वेदविद्या प्रकाशिनी योगेश्वरेश्वरी माता महाशक्ति मनोमयी विश्वावस्था वियनमूर्ति विद्युन्माला विहायसी किन्नरी सुरभि वन्द्या नन्दिनी नन्दिवल्लभा भारती परमानन्दा परापर विभेदिका सर्वप्रहरोपिता काम्या कामेश्वरेश्वरी अचिन्त्या अचिन्त्य विभवालेखा कनकप्रभा कुष्माण्डी धनरत्नाढ्या सुगन्धा गन्धदायिनी त्रिविक्रम पतोदभूता धनुषपाणि शिवोदया सुदुर्लभा धनाध्यक्षा धन्या पिङ्गललोचना शान्ति प्रभावती दीप्ति पङ्कजा यतलोचना आद्या ऋत कमलोद्भूता गवा माता रणप्रिया शतक्रिया गिरिजा शुद्धा नित्यपुष्टा निरन्तरा दुर्गा कात्यायनी चण्डी चर्चिका शान्त विग्रहा हिरण्यवर्णा रजनी जगद यन्त्र प्रवर्तिका मन्दराद्रि निवासा शारदा स्वर्णमालिनी रत्नमाला। यस्तै प्रकारले रत्नगर्भा पृथ्वी विश्व प्रमाथिनी पद्मा नना पद्मनिभा नित्य तुपिष्टा अमृतोद्भवा धनुवती दोष प्रकाम्प्या सूर्यमाता अनिदृशदवती महेन्द्र भागिनी मान्या वरण्या वरदर्पिता कल्याणी कमला रमा पञ्चभूतावर प्रदावाच्या वरेश्वरी वन्द्या दुर्जया दुरतिक्रमा कालरात्रि महावेगा वीरभद्रप्रिया हिता भद्रकाली जगन्माता भक्ताना भद्रदायिनी कराला पिङ्गलाकारा नाम भेदा अमहामदा यशस्विनी यशोदा षड्ध्वपरिवरन्तिका शङ्खिनी पद्मिनी साङ्ख्या साङ्ख्ययोग प्रवर्तिका चैत्रा समतसरारूढा जगत सुम्पुरीन्द्रजा शुम्भारी खेचरी स्वस्था कम्बुग्रीवा कलिप्रिया खगध्वजा खगारूढा परार्ध्या परमालिनी ऐश्वर्यवत मणिलया विरक्ता गरुणासना जयन्ती हृदगुहा रम्या गौहरेष्टा गणाग्रणी संकल्प सिद्धा साम्यस्था सर्वविज्ञानदायिनी कलिकल्मषहन्त्री गुह्योपनिषद उत्तमा निष्ठा दृष्टि स्मृति व्याप्ति पुष्टि तुष्टि क्रियावती विश्वामरेश्वरे साना भुक्ति मुक्ति शिवा अमृता लोहिता सर्पमाला भीषणी वनमालिनी अनंत शयना अनन्या नरनारायणोद भवा नृसिंही दैत्य मथनी शङ्खचक्रगदा धरा शङ्करषण समुत्पत्ति अम्बिका पद संश्रया महाज्वाला महामूर्ति सुमूर्ति सर्वकामदुःख सुप्रभा सुस्तना गौरी धर्मकामार्थ मोक्षदा ध्रुवमध्य निलया पूर्वा पुराण पुरुषा रणि महाविभूतिदा मदिया सरोज नयनां समा अष्टादश भुजा अनाद्या नीलोत्पल दलप्रभा सर्वशक्त्या सनारूढा धर्माधर्मार्थ वर्जिता वैराग्य ज्ञान निरता निरालोका निरिन्द्रिया विचित्र घनाधारा शाश्वत स्थानवासिनी स्थानेश्वरी निरानन्दा त्रिशूलवरधारिणी अशेष देवता मूर्ति देवता वरदेवता गणाम्बिका गिरे पुत्री निशुम्भविनी पातिनी अवर्णा वर्ण रहिता निवर्णा बीज संभवा अनन्तवर्णा अनन्यसथा शङ्करी शान्तमानसा अगोत्रा गोमती गोप्त्री गुह्यरूपा गुणोत्तरा गौः गिहि गव्या प्रिया गौणी गणेश्वर नमस्कृता सत्यमात्रा सत्यसन्धा त्रिसन्ध्या सन्धिवर्जिता सर्ववादाश्रया संख्या संख्ययोग समुद्भवा असंख्यया अप्रमेयाख्या शून्या शुद्ध कुलोद भवा बिन्दुनाद समुत्पत्ति शम्भोवामा शशिप्रभा विशङ्का भेदरहिता मनोज्ञा मधुसूदनी महाश्री श्री समुत्पत्ति तमः परे प्रतिष्ठिता त्रितत्त्वमाता त्रिविधा सुसूक्ष्म पद संश्रया शान्त्यतीता मलातीता निर्विकारा निराश्रया शिवाख्या चित्तनिलया शिवज्ञानस्वरूपिणी दैत्यदानवनी मातृकाश्यपि कालकल्पिका शास्त्रयोनि क्रियामूर्ति चतुर्वर्ग प्रदर्शिका नारायणी नरोद्भूति कौमुदी लिङ्गधारिणी कामुकी ललिता भावा परापर विभूतिदा परान्त जात महिमा वडवामलोचना सुभद्रा देवकी सीता दे वेद वेदाङ्ग पारगा मनस्विनी मन्युमाता महामन्य समुद भवा अमृत्यु अमृता स्वाहा पुरुहूता पुरुष्टुता अशोच्या भिन्न विषया हिरण्य रजत अप्रिया हिरण्या रजति हैमी हेमा भरणभूत।
सीता विभ्राजमाना दुर्गिया ज्योतिषटोम फलप्रदा महानिद्रा समुद्भूति अनिद्रा सत्य देवता दीर्घा ककुदमिनी हृदया शान्तिदा शान्तिर्वर्धिनी लक्ष्म्यादि शक्ति जननी शक्ति चक्रवर्तिका त्रिशक्ति जननी जन्या षडुर्मी परिवर्जिता सुधामा कर्म करणी युगान्त दहनात्मिका शङ्कर्षणी जगद्धात्री कामयोगिनी किरीटिनी ऐन्द्री त्रैलोक्य नमिता वैष्णवी परमेश्वरी प्रद्युम्नदा दयिता दान्ता युगमदृष्टि त्रिलोचना मदोत्कटा हंसगति प्रचण्डा चण्ड विक्रमा गृषावेशा वियन माता विन्ध्य पर्वतवासिनी वनमेरुनिलया कैलास गिरिवासिनी चाणूर हन्त्रितनया नीतिज्ञा कामरूपिणी वेद विद्याव्रत स्नाता धर्मशीला अनिलासना वीरभद्र प्रिया वीरा महाकाल समुद भवा विद्याधर प्रिया सिद्धा विद्याधर निराकृति आप्यायनी हरन्ती पावनी पोषणी खिला मातृका मन मथोद्भूता वारिजा वाहन प्रिया करिषिणी सुधा वाणी वीणा वादन तत्परा सेविता सेविका सेव्या सिनिवाली गरुत्मती अरुन्धती हिरण्याक्षी मृगाङ्का मानदायिनी वसुप्रदा वसुमती वसुर्धारा वसुन्धरा धारा धरा वरारोहा वरावर सहस्रदा श्रीफला श्रीमती श्रीसा श्री निवासा शिवप्रिया श्रीधरा श्रीकरी कल्या श्रीधरार्धसरी ऋणी अनन्तदृष्टि अक्षुद्रा धात्री सा धनदप्रिया दैत्य संघानां हन्त्री सिंहिका सिंहना सिंहवाहना सुसेना चन्द्रनिलया सुकीर्ति छिन्न संश्रया रसज्ञा रसदा रामा लेलिहाना अमृतस्रवा नित्योदिता स्वयं ज्योति उत्सुका मृत जीवनी वज्रदन दा वज्रजिह्वा वैदेही वज्र विग्रहा मङ्गल्या मङ्गला माला मलिना मलहारिणी गान्धर्वी गारुडी चान्द्री कम्बला स्वतर प्रिया सौदामिनी जनानन्दा भ्रुकुटी कुटिला नना कर्णिकार करा कक्षा कंस प्राण प्रहारिणी युगन्धरा युगावरता त्रिसन्ध्या हर्षवर्धिनी प्रत्यक्ष देवता दिव्या दिव्यगन्धा दिवाभरा सक्रासनगता साकरी साध्वी नारी सशासना इष्टा विशिष्टा शिष्टेष्टा शिष्टा शिष्ट प्रभु जिता शतरूपा शतावरता विनता सुरभि सुरा सुरेन्द्र माता सुद्युम्ना सुषुम्ना सूर्य संस्थिता समीक्षा शतप्रतिष्ठा निवृत्ति ज्ञानपरागा धर्मशास्त्रार्थ कुशला धर्मज्ञा धर्मवाहना धर्म धर्म विनिर्मात्री धार्मिकाणां शिवप्रदा धर्मशक्ति धर्ममयी विधर्मी विश्वधर्मणि धर्मान्तरा धर्ममेधा धर्म पूर्वाधनावाहा धर्मोपदेष्ट्री धर्मात्मा धर्मगम्या धरा धरां कपाली साकला मूर्तिकला कलित विग्रह सर्वशक्ति विनिर्मुक्ता सर्वशक्त्याश्रयाश्रया सर्वा सर्वेश्वरी सूक्ष्मा सुसूक्ष्मा ज्ञानरूपिणी प्रधान पुरुषे शेषा महादेवैक साक्षिणी सदाशिवा वियन्मूर्ति विश्वमूर्ति अमूर्तिका भनेर यहाँ यस्ता प्रकारले उल्लेखित हजार नामद्वारा गरिएको स्तुति छ। त प्यारा भक्त भागवतहरू, यो स्तुतिबाट प्रसन्न हुनुभयो कि त्यो समयमा देवीले हिमालयले यस्ता प्रकारले स्तुति गर्नुभयो र यस्ता प्रकारले स्तुति गरिएकी देवीले भन्नुभयो, हे पिता, यो सबै घटना कालको गतिको कारणले भएको हो प्रभु। उनै काल भनेकै को हुनुहुन्छ? शिव हुनुहुन्छ। उनै महाकाल भनेका को हुनुहुन्छ? शिव हुनुहुन्छ। जसले भगवान शिवजीको आराधना गर्दछ उसले काललाई पनि जित्न सक्दछ। उनै काल म हुँ भन्दै दिव्य दृष्टि दिएर आफ्नो दिव्य रूप मूर्तिको दर्शन कसले दिनुभयो? उनै काल शिव हुन् भन्दै उहाँले दर्शन दिनुभयो। ल हेर्नुहोस् है, कसले? उनै देवीले। हिमालयले भगवतीको डरलाग्दो मूर्ति देख्नुभयो। त्यो समयमा मूर्ति देखेर डराउँदै भन्नुभयो, हे उमा, हे शिवा आदि नामोच्चारण गर्नुभयो। त्यो समयमा त्यसरी पिताजी डराएको देखेपछि पार्वतीले आफ्नो साबिकको स्वरूपमा आउनुभयो, पहिलेकै स्वरूपमा उहाँ आउनुभयो। भक्तवत्सल भगवानको जय। अब यहाँनिर एउटा सूचना हजुरहरूलाई म दिन चाहन्छु। अहिले विभिन्न यो गाउँ गाउँमा विभिन्न बाइबलहरू बाँड्ने हैन, अनि यो चाहिँ विभिन्न चाहिँ अन्य धर्महरूका चाहिँ विभिन्न चाहिँ पुस्तकहरू बाँड्ने कर्म अरूले गरिरहेका छन्। र अब हामीले आफ्नो धर्म बचाउका लागि र गीताको ज्ञान अरूलाई प्राप्ति होस् र अरू धर्ममा लागेका व्यक्तिहरू पनि आफ्नो धर्ममा स्वधर्ममा आउनुहोस् भन्नका लागि हामीले गीता बाँड्ने एउटा निर्णय गरेका छौँ। यसमा हजुरहरूले पनि साथ दिन सक्नुहुनेछ, किनभने यहाँ कुरा ठ्याक्कै आयो, मैले हजुरहरूलाई भनिहालेँ कि यो अब यसपालि नुवाकोटका विभिन्न गाविस हुँदी चाहिँ गीता बाँड्ने भन्ने यो हाम्रो निर्णय भएको छ। किनभने हेर्नुहोस्, तपाईँ हामीले धर्म नथामे अरू कसैले पनि थाम्दैन, तपाईँ हामीले आफ्नो धर्मको प्रचार नगरे अरू कसैले पनि गर्दैन। त्यसैले हजुरको नामबाट पनि कम्तीमा पनि दुई चारवटा गीता, जस्तै अहिले 700-800, 1000, 1200 कतिजनाले हजुरहरूले यो सुन्नुहुन्छ, उहाँहरूले हजुरहरू जतिले पनि यो सुन्दै हुनुहुन्छ, हजुरहरूले कम्तीमा पनि अब सक्नेले त धेरै हजुरहरूको चाहिँ नाम लेखिवरी त्यो गीता बाँडिनेछ। किनभने यसरी गीता बाँडियो र उहाँहरूले यो गीता पढ्नुभयो, हजुरहरूको नामबाट हामी हाम्रो माध्यमबाट त्यो गीता हामीले गाउँ गाउँमा बाँड्नेछौँ। हो, यो गीता बाँड्दाखेरि त्यो गीता अध्ययनबाट जो पुण्य मिल्छ नि त्यो हजुरहरूलाई पनि मिल्छ, हामीलाई मात्रै मिल्दैन। त्यसैले हजुरहरूले यसमा सहयोग गर्न चाहनुहुन्छ, मेरो तर्फबाट पनि दुई चारवटा, 8-10वटा, 20-50वटा, 100वटा म गीता चाहिँ बाँड्न चाहन्छु, गीता म गाउँ गाउँमा पुर्याउन चाहन्छु, आफ्नो धर्मको प्रचार गर्न चाहन्छु भन्ने हजुरहरूलाई जसलाई लागेको छ हजुरहरूले फोन गर्नुहोला। यहाँ स्क्रिनमा नम्बर राखिदिएको छु मैले, यो बोल्दै गर्दा यहाँ स्क्रिनमा एउटा नम्बर आएको छ, 9842374206 अथवा 9810456115। यो नम्बरमा हजुरहरूले कल गरेर, हजुरहरू वाट्सएपमा हुनुहुन्छ, भाइबरमा हुनुहुन्छ भने पनि त्यहाँनिर हजुरहरूले आफूले जोडिएर कसरी चाहिँ गर्ने, कसरी चाहिँ हजुरहरूले हामीलाई सम्पर्क गर्ने, त्यो हजुरहरूले मन भयो भने है, फेरि जबरजस्ती यो होइन। जस्तै अब हामीसँग पनि त्यत्रो ठुलो सामर्थ्य छैन नि त, धर्मको प्रचार गर्न मन लाग्छ, यसरी 18 महापुराणहरू हजुरहरूलाई जस्ताको तस्तै श्रवण गराउँ भन्ने हाम्रो पनि उद्देश्य हो। हामी पनि अब निस्वार्थ लागि परिरहेका छौँ। हजुरहरूले कतिले देखिराख्नु भएको छ, एकादशी एकादशीमा ठाउँ ठाउँमा जाने, एकादशीको प्रचार गर्ने, आफ्नो धर्मको प्रचार गर्ने, हेर्नुहोस् त्यो कार्य पनि हामीले गरिरहेका छौँ। अब त्यहाँ जानका लागि पनि अब त्यत्तिकै त हुँदैन नि, धेरै समस्या छ, सङ्घर्ष छ। तपाईँको अब त्यहाँ गएर साउन्ड सिस्टमहरू ल्याउनु पर्यो, साउन्ड सिस्टमहरू लानु पर्यो, ल्याउनु पर्यो। अब अरूले त्यत्तिकै लगिदिँदैन, साउन्ड सिस्टम पनि त्यत्तिकै कसैले ल्याइदिँदैन, भाडा तिर्नै पर्यो, ल्याउनै पर्यो, सङ्घर्ष छ। तैपनि हामीले निःशुल्क, हामीलाई कुनै दक्षिणा चाहिँदैन, सङ्गीतकारहरूलाई कुनै दक्षिणा चाहिँदैन भनेर हामीले एकादशी एकादशीमा प्रचार त गरिरहेका छौँ। अब यहाँनिर जो हाम्रो एउटा संस्था जुन यो हाम्रो हिन्दू धर्मको वैदिक सनातन धर्मको प्रचार गर्नेवाला संस्था का सदस्यहरूसँग पनि कुरा भएको छ। त्यसै कारणले गर्दा हजुरहरू जो हुनुहुन्छ, जो इच्छुक हुनुहुन्छ, हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ हामीलाई, र हजुरहरूले आफ्नो नाम टिपाउन सक्नुहुनेछ र हजुरहरूले केही सकेको रकम पठाएर मेरो नामबाट पनि यति गीता चाहिँ होस्, यति थान गीता म मेरो तर्फबाट अथवा कति पठाउनुहुन्छ त्यसको कति आउँछ त्यही अनुसार हजुरहरूको नाम लेखेर हामीले त्यो गीता प्रदान गर्न पाऊँ। किनभने यो मैले आफ्नो तर्फबाट त मैले सकेको गर्छु। र हजुरहरू धेरैजनाले के भन्दै हुनुहुन्थ्यो भने गुरुजी हजुरले काहीँ केही गर्न आँट्नुभयो, कसै केही गर्न आँट्नुभयो भने हामीलाई जानकारी दिनु है भन्नुहुन्थ्यो धेरैजनाले। अब वाट्सएपमा हो कि फोनमा हो, धेरैजना अब कता कता नम्बर पुग्यो पुग्यो। त्यसैले हजुरहरूले यो सुन्दै हुनुहुन्छ, यो कथा सुन्दै हुनुहुन्छ आज भनेदेखि यही हो हजुरहरूलाई सूचना। र यसपालि हामीले यो कर्म गर्न आँटिरहेका छौँ कि धर्म ठाउँ ठाउँमा विभिन्न हेर्नुहोस् त अहिले निःशुल्क अरूले बाँडिरहेका छन्। अब हामीलाई कसले गर्ने र, होइन? तपाईँ हामीले त गर्ने हो, दुई चार रुपियाँ दुई चार रुपियाँ हामीले नै उठाएर हामीले नै धर्म प्रचार गर्ने हो, अरू कसैले गर्दैन। अर्काकोले आएर हाम्रो धर्म प्रचार गर्दैन। हाम्रो त मास्नका लागि उनीहरूले आफूले निःशुल्क पुस्तक बाँड्छन् अनि हामी चाहिँ गीता ल किनिदिनुहोस्, गीताको पुस्तक छ यो किनेर पढिदिनुहोस् भन्दा कसैले पढेनन्। ल हेर्नुहोस् त, किन? अब गाउँघरमा अप्ठ्यारो छ व्यक्तिहरूलाई एउटा गीताको पुस्तक किनेर पढ्न सक्ने अवस्था पनि कतिकोमा नहोला, तर उहाँहरूलाई आफ्नो धर्मको बारेमा बुझ्न मन होला हैन। त्यसैले उहाँहरूले अब किनेर अरूले निःशुल्क बाँडिदिन्छन्, अरूको धर्मकाले निःशुल्क बाँडिदिन्छन्, तपाईहरुको चाहिँ किन्न पर्ने यस्तो पनि भनिदिन्छन् व्यक्तिहरूले। त्यसैले हामीले निःशुल्क बरु ठाउँ ठाउँमा गीता बाँडौँ, गीता उहाँहरूले पढ्नुहोस् र त्यो पुण्य त्यो श्रेय हजुरहरूलाई पनि मिलोस् र हामीलाई पनि मिल्नेछ, तपाईहरूलाई पनि मिल्नेछ, सबैलाई मिल्नेछ। यो अभियानमा हजुरहरू जोडिन चाहनुहुन्छ भने हजुरहरूले आफूले फोन गरेर नाम टिपाउनुहोला। म यही जानकारी हजुरहरूलाई दिन्छु। त यहाँनिर जो भगवती देवी के आउनुभयो, आफ्नो स्वरूपमा आउनुभयो भनेर यहाँ बताइएको छ। त हिमालयले पनि आफूलाई धन्य ठान्नुभयो त्यो समयमा र मेनाका र आफूलाई भक्ति मार्गमा लागिरहने प्रेरणाको आशीर्वाद माग्नुभयो त्यो समयमा। देवीले पनि सबै शक्ति आफू मात्र हो, यसैले ब्रह्मा विष्णु महेश्वर शक्ति पनि आफै हो भन्ने यथार्थ ज्ञान दिनुभयो हिमालयलाई। देवीले यसरी सम्पूर्ण तत्त्व एउटै हो भन्ने ज्ञान पनि दिनुभयो। हिमालयले गर्नुभएको यो शिव ज्ञान विषयक यो सहस्र नामको अध्ययन गर्नाले मात्रै पनि व्यक्तिहरूका विभिन्न सङ्कटहरू नाश भएर जान्छ र अन्तिममा उसले भगवानको धामलाई प्राप्त गर्दछ भन्ने सम्मका दिव्य हजार नाम, देवीका हजारवटा नाम सहितका दिव्य कथा।